नमस्कार। आज हामी विशेष पत्रकारहरूसित रुबरु हुनुको मेन उद्देश्य आज सबैले एउटा मनमा दार्जिलिङ पहाडमा जुन बाई इलेक्सन हुँदैछ, बाई इलेक्सनमा सबैको एउटा मनभित्रको चाहना चाहिँ बाई इलेक्सन अथवा कुनै पनि चिज होस् शान्तिपूर्ण ढङ्गमा होस् भन्ने हाम्रो चाहना हो। अनि शान्तिप्रिय आफ्नो क्षेत्रलाई राख्नु हाम्रो फर्स्ट प्रायोरिटी हो। किनभने धेरै दार्जिलिङको सबैभन्दा बेसी व्यक्ति, सहर बजारको व्यक्ति केमा निर्भर गर्छ? टुरिज्ममाथि निर्भर गर्छ। अनि यसलाई हामी फर्स्ट प्रायोरिटी पनि दिन्छौँ। तर आज हामी समक्ष एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेटर कमिटीद्वारा, को-अर्डिनेसन कमिटीद्वारा एउटा पर्चा, अपिल पर्चा गरिन्छ। इलेक्सनमा अपिल त सबैले गर्छ, अपिल को रूपमा सबैले गर्छ। तर यस जिटिए यो GGM 2 affiliate यो ट्रान्सपोर्ट यो कमिटी जो छ, यसको उहाँले एउटा अपिल गर्नुभएको छ यो चालक समुदायहरू विषय लिएर चाहिँ उहाँको विभिन्न मागहरू, यसलाई हाम्रो आपत्ति छैन। तर उहाँले लास्टमा लेख्नु भएको छ, म पढेर सुनाउँछु तपाईँहरूलाई। नोट, 11 बजीदेखि 1 बजीसम्म दार्जिलिङ सहरभित्र पस्ने गाडी बन्द रहनेछ। बन्द अवधिमा चलेको गाडीमाथि कुनै घटना भए सङ्गठन जिम्मेवार हुने छैन। That means indirectly हामीलाई यहाँ के नजर आउँदैछ भने एउटा थ्रेट आउँदैछ। 11 बजीदेखि सहरभित्र कुनै गाडी छिर्नु भएन, बन्द हुनुपर्छ भन्दैछ। यसले सबभन्दा पहिला दार्जिलिङ पहाडमा एउटा जुन शान्तिको अपिल हामीले जुन गर्दैछौँ त्यो माथि सबभन्दा पहिला थ्रेट हुन्छ। बन्द भन्ने बित्तिकै चाहे 1 घन्टाको होस् चाहे एक दिनको होस्, बन्द गैर कानुनी हो, संविधानको अगेन्स्टमा हो यो। अनि बन्दले 1 घन्टा या एक दिन या एक साल किन नहोस्, बन्दले हामी दार्जिलिङमा आउने टुरिस्टहरूमाथि नराम्रो एउटा मेसेज जान्छ, जसको इफेक्ट दार्जिलिङको जुन चाहिँ चालक समुदायहरूदेखि लिएर सबैमाथि, यसले होटेल होस् चालक होस् सबैमाथि यसले प्रभाव पार्छ। अनि उहाँले इन्डाइरेक्टली हामी अपिल त गर्छौँ नि भोटको लागि, हामी सबले अपिल गर्छ, तर यो अपिल चाहिँ एउटा थ्रेट हुँदैछ यहाँ। अब गाडी भन्ने कुरो चल्नु नचल्नु कति एउटा समस्या छ। कुन आधारमा उहाँहरूले आज थ्रेट गर्दैछ, कुन कारणले आज उहाँहरूले थ्रेट गर्दैछ? किनभनेदेखि एउटा गाडी चल्नु भनेको बिना कारण गाडी कुद्दैन। कोही बेला होटेलबाट 11 बजी चेकआउट गरेर ऊ एयरपोर्ट जानुपर्ने हुन्छ टुरिस्ट। बागडोग्राबाट आएको, सिलगढीबाट आएको टुरिस्टहरू 11 बजी इन गर्दै गरेको हुन्छ। कि त्यो गाडीहरू तोडफोड गर्ने? बिमारी लाँदै गरेको गाडी, बिमारीले कहिले पनि 11 बजी र 1 बजीको समय भन्दैन, मान्छेलाई आइपरेने कुरो हो। के त्यो गाडी तोडफोड गर्ने? त्यो गाडी चालकलाई कुटपिट गर्ने? मान्छेलाई कति प्रकारको इमर्जेन्सी आइपरेको हुन्छ, त्यो समयमा कुद्ने गाडीहरूलाई तोडफोड गर्छु भन्ने एउटा धम्की हुँदैछ। यो नोटबाट हामी धम्की बुझ्दैछौँ। हामी चाहन्छौँ दार्जिलिङ पहाड पिस होस्, शान्ति होस्, शान्ति कायम राख्नुपर्छ। जुनसुकै आधारमा होस् शान्ति हामीले बनाउनुपर्छ। तर यहाँनिर आज एउटा नन पोलिटिकल अर्गनाइजेसनको नाममा एउटा आमभन्दा आम जनतामाथि थ्रेट हुँदैछ। दार्जिलिङको हामी प्रशासनमाथि हामी आस्था छ, हामीलाई विश्वास छ, भरोसा छ। उहाँहरूले यो गैर कानुनी जुन चाहिँ घोषणा गरेको छ, यो पर्चामा आज उहाँहरूले जुन घोषणा गरेको छ 11 बजीदेखि 1 बजीसम्म सहरभित्र पस्ने गाडीहरूको हामी जिम्मा लिँदैनौँ भन्दैछ, इन्डाइरेक्टली थ्रेट गर्दैछ, इलिगल रूपमा बन्द गर्ने काम गर्दैछ। यसको हामी GNLF party कडाभन्दा कडा शब्दमा हामी निन्दा गर्छौँ। यसलाई हामी कतै पनि समर्थन गर्दैनौँ।
यसको हामी कडा शब्दमा भर्त्सना जनाउँछौँ, किनभने हामी दार्जिलिङ प्रशासनलाई हामी अपिल गर्न चाहन्छौँ, उहाँहरूले दार्जिलिङ पहाडभित्र पस्ने जति पनि गाडीहरू छ यसको जिम्मा उहाँहरूले लिनुपर्छ। सामान्य रूपमा चलेको हुनुपर्छ गाडी घोडा, कुनै पनि जनतालाई यहाँनिर तकलिफ भएको हुनु हुँदैन। अनि बन्दको मेसेज पटक्कै जानु हुँदैन यहाँबाट, किनभने यसले दार्जिलिङ पहाडलाई डरलाग्दो क्षति नोक्सान हुन्छ। यो हामी प्रशासनलाई अपिल गर्न चाहन्छौँ, जस कसैको पनि आडमा यो बन्दको यो कुराहरू यहाँनिर अगाडि ल्याउँदैछ, यसलाई प्रशासनद्वारा सम्य बनाउनुपर्छ भन्ने हामी अपिल गर्छौँ। अनि हामी हाम्रो जेएनएलएफ तर्फबाट, हामी जेएनएलएफ पार्टीको तर्फबाट यो जुन चाहिँ गाडी घोडा चालकहरूको समस्या जुन जति पनि छ, यस विषय लिएर हामी झट्टै एउटा हामी आफ्नो पार्टीको एउटा विङ्स बनाएर यो माथि काम गर्नेछौँ। हामीले यसमाथि उहाँहरूको चालकहरूको समस्या यति विघ्न समस्याहरू छ, उहाँहरूको विषयलाई लिएर एउटा अलिकतिको बन्दले पनि उहाँहरूलाई कति तकलिफ हुन्छ। एउटा EMI तिर्नुपर्ने हुन्छ गाडीको सिजन, यो टुरिस्ट सिजन छ, यसमा यस्तो खालको जुन विषयहरू आउँदैछ यसलाई हामीले कडा शब्दमा हामी भन्न चाहन्छौँ, हामी यसको विरोध गर्छौँ, यो हुनु हुँदैन। अनि हामी चालक समुदायहरूलाई लिएर आफ्नो एउटा हाम्रो अलग्गै एउटा संस्था बनाएर यो संस्थाको माध्यमबाट हामी उहाँहरूको समस्याको समाधानको लागि पनि हामी चाँडोभन्दा चाँडो काम गर्छौँ। किनभने हामीलाई यो पर्चा बाँडिने बित्तिकै धेरैभन्दा धेरै चालकवर्गहरूले हामीलाई फोन मार्फत सम्पर्क गर्नुहुँदैछ, जेएनएलएफ पार्टीले यो माथि बोलिदिनुपर्छ भनेर उहाँहरूले आवाज उठाइदिनुपर्छ भनेर भन्नुहुँदैछ। उहाँहरूको बिहानदेखिको हामीले फोन आइरहेको छ, हाम्रो प्रेसिडेन्ट साहबलाई आइराख्नु छ, हाम्रो सबै सिनियर लिडर्सहरूलाई आइरहेको छ, हामी उहाँहरूसँग सम्पर्कमा छौँ। तर दार्जिलिङलाई कसरी शान्ति राख्नुपर्छ, दार्जिलिङमा कसरी हामीले यो आफ्नो यो जुन चाहिँ नर्मल जनजीवन छ त्यसलाई कसरी अगाडि बढाउनुपर्छ, यसमाथि हामी पुरा पुरा आफ्नो ज्यान प्राण सब दिएर हामी यसमाथि हामी काम गर्छौँ, हामी लागि परेको छौँ। अनि हामी चाँडोभन्दा चाँडो भोलि पर्सिको दिनै हामी यो चालक समुदायहरू लिएर हामी काम गर्छौँ, जसमा अहिले हाम्रो यस विषयमा कोअर्डिनेटर भनौँ अथवा उहाँलाई तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुन्छ, सागर राई, उहाँ चालक हुनुहुन्छ दार्जिलिङबाट। उहाँलाई हामीले कोअर्डिनेटरको रूपमा आज हामीले यो कसरी चालक समुदायको हामीले समस्याको समाधान गर्न सक्छौँ, यो माथि एउटा संस्था, एउटा जेएनएलएफ पार्टीको विङ्स बनाएर यो माथि हामी काम गर्नेछौँ। सागर राई उहाँ हुनुहुन्छ। अनि एडभाइजरको रूपमा श्री अजय एडवर्डजी अनि श्री जेबी तामाङजी, उहाँहरू एडभाइजरको रूपमा हामीले यसमाथि गरेको छौँ। अनि चाँडोभन्दा चाँडो हामी यो माथि काम गर्नेछौँ। 7602711519, 7602711519 उहाँको नम्बर। अनि अर्को पनि उहाँको नम्बर छ 97342 383801,
38301, 301,
38301,
फेरि एकताल।
01।
97342 38301।
सर्वप्रथम मेरो गोर्खे सन्तान, गोर्खे परिवार र मेरो पहाडका जति पनि गोर्खे दाजुभाइ चालकहरूलाई मेरो ठुलो नमस्कार। र सुन्नमा आज के आयो भन्दाखेरि भोलिको दिन विगत कति तारिक, भोलि 9 तारिकको दिन यहाँ अहिले हामीले स्ट्यान्डमा एउटा चिठी पाउँदाखेरि त्यो चिठीमा लेखेको रहेछ, भोलि जुन प्रकारले दार्जिलिङमा एउटा विनयपन्थीको एउटा मिटिङ अर्गनाइज गरेको रहेछ र त्यही मिटिङमा विशेष कुरा के लेखेको रहेछ भन्दा चाहिँ हामीले पढेर हेऱ्यौँ र लास्टमा जुन चाहिँ प्रकारको लिखित लेखेको छ, 11 बजी चल्ने गाडीको जिम्मेवारी तपाईँहरू आफै लिनुहोस् भन्ने कुरा यहाँ गर्दैछ।
भोलि 9 तारिक।
तर यो कुन प्रकारले उहाँहरूले भन्नुहुँदैछ र कुन निर्णय लिएर चाहिँ भन्नुहुँदैछ, यसमा हामी सम्पूर्ण चालक, दार्जिलिङका चालक ड्राइभरहरू खुसी छैनौँ। किनभने यो कुरा हेर्नुहोस्, फिलहाल दार्जिलिङमा अहिले यो हाम्रो मे सिजन लागिसक्यो। सायद मे सिजनमा पहिलो वर्ष त यति बेला त हाम्रो प्याक सिजन थियो, खाँचाखाँच हामी चलि नै रहेको थियौँ, एक अर्कासँग बोल्ने सम्पर्क पनि थिएनौँ, घरको बुढी नानीले फोन गर्दाखेरि हामी फोन उठाउने समय पनि थिएनौँ। तर आजको दिनमा जुन प्रकारले यो बङ्गालभरि यो इलेक्सन चलिरहेको छ, अझ दार्जिलिङमा एउटा डिफरेन्ट इलेक्सन, रिइलेक्सन, एउटा एमएलएको अझ डबल इलेक्सन हुँदैछ। त्यसले गर्दा पनि हाम्रो दार्जिलिङमा के छ भने टुरिस्ट व्यवसाय अलिक लो नै भएर गएको छ र मान्छे पनि छैन। र जुन प्रकारले अलिअलि आएको मान्छे पनि यहाँनिर के भन्दैछ, यो कुरा लिएर चाहिँ बहुत उत्साह भएको छ। दादा कल्की कि गाडी पावे कि पावेन, एयरपोर्ट आছে त एयरपोर्ट जाबे, एनजिपी जाबे, यो कुराहरू लिएर पुरा छलफल भइरहेको छ। र हाम्रो ड्राइभर दाजुभाइले पनि भन्दैछ कि के हो साथी, भोलिको दिनमा गाडी चलाउनु पर्ने हो कि नचलाउनु पर्ने हो कि तोडफोड पो हुन्छ कि, यसको रिस्क कसले लिने भन्दैछ। र यो जति पनि यो जुन प्रकारले आज यो प्रशासनले जुन प्रकारले उनीहरूलाई यो पर्जीमा जुन प्रकारले उनीहरूले 11 बजीदेखि 1 बजीसम्म दार्जिलिङ सहरभित्र पस्ने गाडी बन्द रहनेछ, बन्द अवधिमा चलेका गाडीमाथि कुनै घटना भए सङ्गठन जिम्मेवारी रहने छैन भन्दैछ। यो डाइरेक्ट प्रशासनलाई चाहिँ एउटा एपिल छ मेरो चाहिँ, प्रशासनले चाहिँ यो निर्णय चाहिँ लिनुपर्ने हो। किनभने दार्जिलिङमा बस्ने मान्छे जुनै पनि राजनीतिक दलको होस्, चाहे यो हाम्रो जेएनएलएफको होस्, चाहे सिपिआरएमको होस्, चाहे टिएमसीको होस्, चाहे विमल दाजुपट्टिको नै होस्, चाहे विनय दाजुपट्टिको नै होस्, तर पहाडमा बस्ने त हामी हौ नि त। यसमा यस्तो हो कि उनीहरूको पार्टीकोले मात्रै गाडी कुदाउँदैन भन्ने छैन, हाम्रो पार्टीले मात्रै गाडी कुदाउँदैछ भन्ने छैन। यो गाडीको विशेष चाहिँ कस्तो छ भने चाहिँ यसमा कुनै राजनीतिको कुरा आउँदैन र गाडी चलाएर चाहिँ मान्छेले आफ्नो घर जीविका पालेको हुन्छ है। कसैको त भनौँ भने त मालिकको गाडी हुन्छ, बिहान 7 बजी गएर मालिकको गाडी निकालेर बेलुका भाडा बुझाउने अवस्था पनि हुन्छ है। र प्रथम कुरा के छ भने चाहिँ 105 दिन हामीले झेल्यौँ, 105 दिन जुन हामीले ड्राइभरले सङ्गठनले झेल्यो, हुन त सम्पूर्ण जनताले झेलेको हो। मर्नेको त कसैको बुढा पनि मऱ्यो, कसैको पनि बुढी पनि मऱ्यो, कसैको भाइ पनि मऱ्यो, कसैको दाजु पनि मऱ्यो, कसैको आमा पनि मऱ्यो। तर यो कुरा त सबै हराएर गयो, बिर्सेर गयो। अब यो कुरालाई किन छोड्यो, यो कुरालाई छोडिदिउँ, पहिला चालकको कुरा गरौँ न, किनभने म एउटा चालक हो, म चालकको कुरामै बोल्छु। र 105 दिनको आन्दोलनमा जुन प्रकारको चालकको 105 दिन बन्द भयो, त्यो बन्दमा कतिजना मान्छेको फाइनेन्स गाडी पनि लिएर आएको थियो। जुन गाडीले चाहिँ उसले आफ्नो जेठुलाई हुन्छ कि ज्वाइँलाई हुन्छ कि ससुरा बुढोलाई हुन्छ कि एउटा गरी खान्छु बाबा भनेर एउटा गाडी किनेको त्यस्तो धेरै छ। अब त्यस्तो समुदाय निकाल्यो भने त त्यस्तो प्रकारले मान्छेले गाडी किनेर पनि 3-3 महिनाको फाइनेन्स नतिर्दाखेरि कम्पनीले गाडी लगेर पनि गयो। तर यो इस्युमा त जोइन्ट एक्सन कमिटी कुनै दिन उभिएर बोलेन, यो कुरामा हामी छोडिदिन्छौँ। र अर्को कुरा के भन्छ भने चाहिँ जति पनि दार्जिलिङमा अन्य प्रकारका दलहरूले भोटको मौकामा मात्रै बोल्छ, भोटको अवसरमा मात्रै बोल्छ, आउनुहोस् यस्तो होस् भनेर। तर हाम्रो 105 दिनको जुन चाहिँ कमाइको बारेमा चाहिँ को बोल्छ? 105 दिनको कमाइ त मान्छेले पायो त, अफिसियली मान्छेले पनि पायो, भोटको लागि म्युनिसिपालिटी डिपार्टमेन्टले पनि पायो, श्रमिकहरूको पनि दिने कुरा गर्दैछ, सबैको कुरा गर्छ। तर हाम्रो 105 दिनको 5 दिनको चाहिँ एक दिनको मिनिमम 500 रुपियाँको हिसाबले पनि हामीले 105 दिनको लसको हिसाब चाहिँ कसले दिन्छ? यो कुरामा चाहिँ हामी विरोध गर्छौँ। र उपरान्त भोलिको दिनमा दार्जिलिङमा कुनै प्रकारको गाडी तोडफोड भयो भने चाहिँ चालक समुदायले चाहिँ जुन प्रकारले यो चिठी तपाईँहरूले पठाउनु भएको छ, हामी तपाईँहरूलाई चाहिँ माफ गर्ने छैनौँ। किनभने गाडी कहिले पनि बन्द हुनु सक्दैन, किन बिमारीको अवस्था हुन्छ, बा प्रेग्नेन्सी केस पो हुन्छ कि, बा डेलिभरी केस पो हुन्छ कि, बा सिरियस लडेर अब एकदम सिरियस कन्डिसनको केस पो हुन्छ कि, उनीहरूको गाडी पनि फुटाउने। तपाईँहरूले यहाँ जुन प्रकारले गाडी फुटायो, फुटाउँछु भन्ने, गाडीको जिम्मेवारी दिन्छ लिनु भन्ने धम्की दिएको छ, यो धम्की त दिनुभन्दा अगाडि चाहिँ पहिला प्रशासनले तपाईँहरूलाई पनि इस्यु गरेको हुनुपर्छ। र प्रशासनले चाहिँ यहाँ चाहिँ आजको दिनमा चाहिँ यो किन यस्तो हुनु दिँदैछ र यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। र अन्य हाम्रो ड्राइभरहरूले पनि बुझिदिनुहोस्, तपाईँहरूलाई जुन प्रकारले यो 11 बजीदेखि 1 बजीसम्म गाडी नचलाइदिनुहुन्छ, के तपाईँहरू चलाउनु हुन्छ या हुँदैन? सिजनको टाइममा हाम्रो एक दिनको हाजिरा बन्द हुन्छ, यो हाजिराको जवाब कसले दिन्छ, कसले दिने हो, यो कुराको सठिक ढङ्ग तपाईँहरूले हामीले निर्णय गर्नुहुन्छ, दिनु तपाईँहरूले जवाब दिएको हुनुपर्छ भन्ने म यो अपिल गर्दैछु।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम कुलदीप मोक्तानको प्रेसिडेन्ट हो।
Darjeeling railway station syndicate president.
आएको छ हजुर, बिहानै बाँडेको छ यो पर्चा चाहिँ हामीले बिहानै हात हामीले कस्तो खालको हुन्छ, म घरबाट निक्लिँदाखेरि चाहिँ हाम्रो जो उहाँले हिमालयन ट्रांसपोर्ट को-अर्डीनेशन कमिटीका एसएन प्रधानजी हुनुहुन्छ, मेरो गाउँ बासिन्दै हो।
पर आवर्ट ग्यालेरीको सामने बाँड्दै थियो त्यो।
उहाँले सायद मलाई त दिनु सकेन होला अब, किनभने अलिक अप्ठ्यारो पनि मान्यो होला अब होइन, किनभने उहाँसँग अलिक मेरो तारिक पनि मिल्दैन पनि।
यो चाहिँ बिहान पर आवर्ट ग्यालेरीको अगाडि बाँड्दै थियो।
र उहाँले आरगिलीदेखि नै यो चाहिँ उहाँले चाहिँ एकदम प्राइभेट गाडीलाई चाहिँ होइन, प्राइभेट गाडीलाई चाहिँ होइन, एउटा ट्याक्सी गाडीलाई मात्रै उनीहरूले चाहिँ विचार गरेर दिँदै थियो। तर यो कुन चाहिँ आधारमा दिएको, के आधारमा दिएको, यसको उहाँले हामीलाई एकदम जवाब चाहिँ दिनैपर्छ। र 11 बजीदेखि 1 बजीसम्म चाहिँ गाडी किन बन्द रहने भन्ने चाहिँ हामीलाई एकदम उहाँले कठोर जवाब दिनुपर्छ। किन दार्जिलिङ बजारमा गिताङ्गे डाँडामा हरेक जनसभा हुँदाखेरि कहिले गाडी बन्द हुँदैन, बरु जाम हुन्छ, बरु जाम हुन्छ, गाडी आरामले कुदि नै रहेको हुन्छ। दार्जिलिङ बजार कुनै ठुलो कुरा त कुनै ठुलो जग्गा त होइन, तर मान्छेले एउटा आफू बुझेर भए पनि यस मिटिङ छ त्यो छ भनेर पनि एउटा मान्छेले आफ्नो एउटा सानो भए पनि एउटा वे खोजेर मान्छेले एउटा माथिल्लो बाटो तल्लो बाटो गरिहाल्छ, तर उसले त यहाँ त 11 बजी 1 बजीसम्म पनि बन्द भन्ने प्लस गाडी फुटेमा सङ्गठनै जिम्मेवारी भन्ने चाहिँ कुन चाहिँ आधारमा हो भन्ने चाहिँ हामी यहाँनिर चाहिँ ठुलो प्रश्न उहाँलाई उठाउन चाहन्छौँ।
कुन चाहिँको ब्यानरमा छ मिटिङ चाहिँ?
यही सन्दर्भमा यहाँ चालकहरूको जुन चाहिँ समस्या छ, यहाँ भाइले भन्नुभयो, वाइले भन्नुभयो, हामी छिटोभन्दा छिटो एउटा ट्रान्सपोर्टेसन, एउटा जिएनएलएफ को ट्रान्सपोर्टेसन हामीले एउटा ड्राइभरहरूको हितमा होइन, चालकहरूको हितमा होइन, किनभने चालकहरूको हितमा एउटा अर्गनाइजेसन हुनुपर्छ। इलेक्सन टाइममा मात्रै जब गाडी च्यान्छ त्यति बेला मात्रै उहाँहरूलाई चलाएर हुँदैन, तर उहाँहरूको के समस्याहरू छ, इन्सुरेन्सहरू जुन चाहिँ हाम्रो ट्रक एसोसिएसन दार्जिलिङमा छ, एकदमै राम्रो काम गर्दैछ। उहाँहरू जस्तो ड्राइभर यताउति एक्सिडेन्टमा मऱ्यो भने फ्यामिलीले कति लाख रुपियाँ पाउँछ, त्यस्तोहरू यहाँ के पनि अनअर्गनाइज छ। सो मेरो अपिल हो, जतिजना ड्राइभर एसोसिएसन छ, जतिजना स्ट्यान्डहरू छ, छिटोभन्दा छिटो सागर भाइलाई भेटेर एउटा जिएनएलएफबाट एउटा अर्गनाइजेसन, उहाँहरूको अर्गनाइजेसन छ ठिकै छ, तर एउटा हाम्रो अर्को अर्गनाइजेसन हुनु हामीलाई बाध्य जस्तो लाग्यो, किनभने यो यस्तो खाले डिमान्ड्स, यस्तो खाले जुन चाहिँ उहाँहरूले एउटा थ्रेट गरेको छ, त्यसलाई एउटा काउन्टर गर्नुको लागि हाम्रो जिएनएलएफबाट पनि हुनुपर्छ। अनि यो जिएनएलएफको जुन चाहिँ अर्गनाइजेसन हुन्छ, यो चाहिँ मोटामोटी सोसल अर्गनाइजेसन, ड्राइभरहरूको हितमा बोलिदिने। उहाँले भन्नुभयो 105 दिनको बन्द भयो, सबैजनाले एउटा रिलिफ पायो, गभर्मेन्ट अफिसरदेखि लाएर आजको दिनमा श्रमिकहरूको विषयमा बोल्ने धेरै छ, तर ड्राइभर्स चालकहरूको विषयमा बोल्ने को पनि छैन। अनि उहाँहरूको जुन चाहिँ गाडीहरू तोडफोड हुन्छ त्यसमा बोल्ने को पनि हुँदैन होइन। सो त्यसको लागि छिटोभन्दा छिटो एक दुई दिनमै हामीले सागर भाइसँग यो अर्गनाइजेसन गरेर प्रेसिडेन्ट सेक्रेटरी गरेर 2 दिनमा गर्छ। अनि म यो अपिल गर्छु, मैले अब अगाडि पनि अपिल गरेको हाम्रो अन्य दलहरू दाजुभाइहरूलाई होइन, एउटा थ्रेटन गरेर भोट जित्दैनौँ, एउटा मान्छेलाई आम जनतालाई थ्रेटन गरेर भोट जित्दैनौँ, यो भनेको भनेकै छौँ हामीले। एउटा निरज जिम्बाले जुन चाहिँ प्रकारले आज पनि गइरहेको छ आर्य कमानमा, खुट्टा ढोकेर होइन, खदामाला गरेर माया बटुल्नु खोज्दैछ, यसरी नै भोट जित्छ जस्तो हामीलाई लाग्छ। कि हामी गल्ती हो थाहा छैन, तर हामीलाई एकदम सही लाग्छ कि हामीले माया बटुल्नुपर्छ जनताकोबाट। अनि आजको दर्पणमा एउटा आज फेरि बिहानै चिया खाँदाखेरि एउटा फेरि त्यस्तै खाले खबर मैले पाएँ, जुन चाहिँ मलाई माने कस्तो खाले भन्दा आजसम्म विनय दाजुले थ्रेट, उहाँ स्वयं एउटा क्यान्डिडेट हो, तर उहाँले भन्दैछ अब एउटा च्यादर दिनु परे पनि हल्ला गरेर मान्छे चिनेर मात्रै दिन्छु, एउटा च्यादर पनि अब मान्छे चिनेर मात्रै दिन्छ अरे। त्यो भन्नुको त्यही के भन्नु खोजेको, हाम्रो जिएनएलएफको गोरामुमो वानको अरू कतिजना हाम्रो सुमिति मुक्ति मोर्चा उहाँहरूको मान्छेलाई चाहिँ च्यादर नदिने अरे, एउटा च्यादर पनि नदिने अरे, एउटा थ्रेटन हो होइन। यो पहिलादेखि आएर थ्रेटन गरेकै हो, कालिम्पोङमा पनि भनेकै हो। आजको दिनमा फेरि उहाँले चामुङमा गएर त्यही खाले, चुङथुङमा गएर त्यही खाले कुरा गरेछ। म उहाँलाई भन्छु, हेर्नुहोस्, यो त तपाईँले अहिलेदेखि गरेको होइन, मान्छे चिनेर, तपाईँले मान्छे चिनेर अस्ति शारदा दिदीले क्लियरली भनेको छ, शारदा दिदीले, किन शारदा दिदी त त्यो ऊ भित्रै थियो नि त, उहाँलाई थाहा छ नि त। शारदा दिदीले भोलिन्टियर टिचर्सको कुरा गरेको छ, यो मान्छे चिनेरै दिएको नि त। सन्दीप छेत्री भनेको मान्छे चिनेर नै उहाँलाई एउटा भोलिन्टियर टिचर सन्दीप भाइलाई दियो। म सन्दीप भाइले पायो नपायो त्यसमा, तर त्यति बेलादेखि नै, अहिलेदेखि त होइन नि त, त्यति बेलादेखि नै एक सालको अवधिमा, एक साल विगत एक सालमा उहाँले मान्छे चिनेर नै भोलिन्टियर टिचर दिएको, मान्छे चिनेर विकास गरेको कुरा बुझ्नु भएन। तर यो त होइन कि जिएनएलएफ पार्टीको अन्य दलहरूको उहाँले ट्याक्स दिँदैन, त्यो जिटिएको कहाँ विनय दाजुको पैसा हो, त्यो त हाम्रो ट्याक्सहरू जुन चाहिँ साधारण जुनै दलमा पनि हिँड्दै गरेको मान्छेहरूले ट्याक्स दिएको पैसा फर्केर आएको सबैजनाको उन्नति गर्नुको लागि होइन। तर एउटा थ्रेट, अब मान्छे चिनेर मात्रै च्यादर दिन्छु, आहा, भोट यसरी जित्दैन विनय दाजु, माया बटुल्नुपर्छ, माया बटुल्नुपर्छ। आम जनताले देखिरहेको छ को कोले कोलाई धम्की दिइरहेको छ। आजको दिनमा गाडी चल्यो भने यसो यसो गर्छु, अब मान्छे चिनेर मात्रै च्यादर बाँड्छु, अब कन्ट्र्याक्टरको पैसा पनि कन्ट्र्याक्टर चिनेर मात्रै दिन्छु, यो कहाँ उहाँको पैसा हो?
यो कहाँ जिटिएको पैसा? यो त जनसाधारणको ट्याक्सेसहरू आएर हाम्रो उन्नति, सबैजनाको उन्नतिको लागि हो। जिएनएलएफ भोलिको दिन जिएनएलएफ सत्तामा आयो भने सबैजनालाई, जुनै दलै होस्, सबैजना हाम्रो शत्रु नै ठानोस् उहाँहरूले, तर सबैजनाको लागि विकास हुन्छ, सबजनाको लागि। यसरी धम्की दिएर भोट जित्दैनौँ जस्तो लाग्छ। मेरो एउटा शुभ सन्देश उहाँलाई, आजको दिनमा, आज अझै 11 दिन छ, तपाईँको ल्याङ्ग्वेज चेन्ज गर्नुपर्छ होला, टोन चेन्ज गर्नुपर्छ विनय दाजु। यसरी धम्काएर, आम जनतालाई धम्काएर कहिले पनि भोट जित्दैन। अनि साधारणलाई म भन्नु चाहन्छु, तपाईँले हेर्नुहोस्, आजको दिनमा सोसियल मिडियामा छ, न्युज पेपरमा छ, यसरी धम्काएर यो त केही चेन्ज भएको छ जस्तो लागेन त यो मोर्चा त। अन्त पहिला पनि धम्काएरै हिँड्थ्यो, अहिले पनि नो डिफरेन्स, हामीले डिफरेन्स दिएको छैनौँ, होइन? सो योभन्दा जनसाधारणलाई म अपिल गर्छु, तपाईँहरूले कुन चाहिँ मान्छेलाई तपाईँले मन्त्री बनाउनुहुन्छ, एउटा व्यक्तिलाई मन्त्री बनाउनु होइन, यो भोट हामी सबै जनसाधारण, हाम्रो जाति, हाम्रो जग्गाको लागि हो। एउटा मान्छेलाई मन्त्री बनाउनु मात्रै होइन। मेरो अपिल छ, तपाईँहरूले बुझेर योपालि भोट हाल्नुहोस्, किनभने यो प्रकारको जुन चाहिँ उहाँहरूको क्याम्पेनिङ हुँदैछ, यो असल लागेको छैन जनसाधारणको लागि। यति भन्दै धन्यवाद।